एनजिओलाई 21 जना कर्मचारी आवश्यकता। सम्भवतः यो सुन्दा हजुरहरूलाई कता कता होइन कि जस्तो पनि लाग्न सक्ला, तर रियल हो। नेपालमा काम गर्ने एउटा एनजिओलाई 21 जना कर्मचारीहरू चाहिँ चाहिएको छ, जसमा +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यसरी एउटै प्रोजेक्टमा एउटा अर्गनाइजेसनमा यति धेरै सङ्ख्यामा कर्मचारी मागिनु भनेको यसलाई राम्रो नै मानिन्छ। आज हामी यो भ्याकेन्सीको बारेमा सबै कुराहरू छलफल गर्छौँ र यो सबै बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्ना प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ संरक्षण नेपाल रहेको छ। यसले जे कुरा लेखेको छ म त्यही कुरा वाचन गर्छु। संरक्षण नेपाल 2002 मा स्थापना भएको एउटा गैर सरकारी र गैर नाफामूलक संस्था हो र यो चाहिँ बारा जिल्लाको कलैयामा रहेको छ भनेको छ। यस संस्थाले नेपालको तराई क्षेत्रमा बाल, युवा तथा महिलाहरूको हकहित संरक्षण, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ र मानवीय सहायताको विषयगत क्षेत्रहरूमा काम गर्दै आएको एक अग्रणी संस्था हो। यसले गरिब, जोखिममा परेका, सीमान्तकृत, सामाजिक रूपमा बहिष्कृत र समुदाय र बालबालिका, युवा, महिला समेतको लागि विभिन्न दातृ निकायहरूको सहयोगमा सामाजिक र आर्थिक विकासलाई प्रोत्साहन गर्न र उनीहरूको अधिकार, मानव कल्याण र हितलाई कायम राख्न काम गर्दछ भनेको छ। र अहिले यो अर्गनाइजेसनले केयर नेपाल, आइडी नेपाल र म्यापको संयुक्त साझेदारीमा संरक्षण नेपालको चाहिँ सहजीकरणमा यो mother and child wellbeing MCW भन्ने प्रोजेक्ट चाहिँ रौतहट जिल्लाका 5वटा पालिकाहरूमा सञ्चालन गर्दैछ, जसमा खाद्य सुरक्षा, पोषण, स्वास्थ्य, खानेपानी, सरसफाइ, स्वच्छता, बजारीकरण, लैङ्गिक समानता र सामाजिक समावेशीकरण जस्ता कुराहरू चाहिँ त्यो प्रोजेक्टमा जोडिएका छन्। र यो चाहिँ हाम्रो भनौँ न रौतहट जिल्लाको चाहिँ चन्द्रपुर नगरपालिका, गरुडा नगरपालिका, कटहरिया नगरपालिका, राजदेवी नगरपालिका र ईशानाथ नगरपालिकामा चाहिँ प्रोजेक्ट सञ्चालन हुँदैछ। जसमा चाहिएको पद भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो चाहिँ स्नातकोत्तर गरेको हुनुपर्छ भनेको छ। यो मान्यता प्राप्त शैक्षिक संस्थाबाट जनस्वास्थ्य पब्लिक हेल्थमा चाहिँ पब्लिक हेल्थ नर्सिङ विषयमा स्नातकोत्तर गरी 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। र यसमा चाहिँ कम्तीमा चाहिँ नि हेल्थ अथवा नर्सिङ गर्नुभएको छ भने पनि अप्लाई गर्न सकिन्छ, तर 5 वर्ष चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। अब यो प्रोजेक्ट कोअर्डिनेटर भनेको त्यो प्रोजेक्टको लिड पर्सन हो, उसले चाहिँ प्रोजेक्टलाई सबै हिसाबले म्यानेज गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। यसको डिटेल जे के के काम गर्नुपर्छ भनेर हेर्ने कारण त्यो हजुरहरूले यो डिटेल जब डिस्क्रिप्सन भनेको लिङ्क छ, यो लिङ्कमा टच गर्नु होला। त्यस कारण चाहिँ मैले भिडियोको तलपट्टि नम्बर 1 भन्ने ठाउँमा यो भ्याकेन्सीको लिङ्क राखेको छु, त्यो लिङ्कलाई खोल्नु होला। लिङ्क खोलिसके पछाडि हजुरहरूले यसै गरी मैले जस्तै हेर्न सक्नुहुन्छ र यो मोबाइलबाट पनि हेर्न सकिन्छ। यसरी यहाँ लिङ्क टच गर्दै यसको डिटेल कामहरू हेर्न सक्नुहुन्छ। अर्को भनेको हेल्थ अफिसर एकजना चाहिएको छ। यसलाई पनि मान्यता प्राप्त शैक्षिक संस्थाबाट जनस्वास्थ्य, पब्लिक हेल्थ वा नर्सिङ विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी सम्बन्धित स्तरमा 2 वर्षको कार्य अनुभव प्राप्त, शैक्षिक संस्थाबाट जनस्वास्थ्य, पब्लिक हेल्थ वा नर्सिङ विषयमा स्नातक तह उत्तीर्ण गरेको भए चाहिँ 5 वर्षको कार्य अनुभव भनेको छ। यदि मास्टर्स गर्नुभएको छ पब्लिक हेल्थमा नर्सिङमा भने 2 वर्ष र ब्याचलर्स गर्नुभएको छ भने 5 वर्षको कार्य अनुभव चाहिन्छ भनेको छ। र यसको डिटेल जेडी हेर्ने कारणले पनि यहाँले यो लिङ्कमा टच गर्न सक्नुहुन्छ। यसै गरी monitoring, evaluation, accountability and learning officer एकजना, यसमा स्नातक वा स्नातक तह उत्तीर्ण सोसरह भनेको छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट जनस्वास्थ्य ज्ञान व्यवस्थापन, जनसङ्ख्या विकास, अध्ययन, अनुसन्धान, सामाजिक विज्ञान तथा विश्लेषणमा स्नातक तह उत्तीर्ण गरी 3 वर्ष क्षेत्रमा कार्य अनुभव भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अब एमएनडी अफिसरले चाहिँ यो डेटासँग सम्बन्धित कामहरू गर्नुपर्ने हुनाले मोनिटरिङ कसरी गर्ने, इभ्यालुएसन कसरी गर्ने, त्यसमा डेटाहरू कलेक्सन गर्नका निम्ति कस्ता खालका टेम्प्लेटहरू बनाउन सकिन्छ, रिपोर्टिङ कसरी गर्न सकिन्छ भन्ने हिसाबको कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अर्को भनेको जिएसए अफिसर, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अधिकृत एकजना स्नातक उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ।
यो जनस्वास्थ्य, नर्सिङ, महिला, लैङ्गिक समानता, सामाजिक विज्ञान लगायतका विषयहरूमा स्नातक तह उत्तीर्ण गरी 3 वर्ष कार्यान्वयन भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। त्यसले के के काम गर्नुपर्छ भनेर हेर्नका निम्ति पनि यो लिङ्कमा यहाँले टच गर्नुपर्ने हुन्छ। यसै गरी अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्छ। यो व्यवस्थापन कमर्समा चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। यसै गरी अर्को भनेको यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ, राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको एग्रिकल्चर एन्ड मार्केटिङ अफिसर एकजना, यो मान्यता प्राप्त शैक्षिक संस्थाबाट एग्रिकल्चर वा सम्बन्धित विषयमा स्नातक उत्तीर्ण गरेको र एग्रिकल्चरको सेक्टरमा 5 वर्ष कार्यान्वयन भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। यसको डिटेल जेडी पनि यो लिङ्कबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको nutrition agriculture and marketing facilitator 10जना, यो +2 पास गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ अथवा जेडी गरेको व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ र यो फिल्डमा चाहिँ कम्तीमा 2 वर्ष जति चाहिँ काम, सरी 3 वर्ष काम गरेको हुनुपर्छ भनेर भनेको छ। डिटेल जेडी हजुरहरूले यो लिङ्कबाट हेरेर अप्लाई गर्न सक्नुहुन्छ। अब वास फेसिलिटेटर यो 5जना +2 गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ, जसमा pre diploma in civil engineering, sub engineering अनि कुनै पनि विषयमा +2 गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ यसमा भनेको छ। 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। यसरी लगभग 7वटा जति पोजिसनमा गरेर, सरी 8वटा पोजिसनमा 21 जना कर्मचारी चाहिएको छ। र यसमा हामीले असारको 20 गतेभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब दरखास्त साथ समावेश गर्नुपर्ने कागजात भनेर के भनेको छ भने नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, शैक्षिक योग्यताको प्रतिलिपिहरू चाहियो, यसभन्दा अघि काम गरेको अनुभव, एक्सपिरियन्स लेटरहरू र कुनै ट्रेनिङहरू छ भने त्यो पनि चाहियो भनेको छ र एप्लिकेसन लेटर चाहियो भनेको छ है त। यो अन्तर्वार्ता अथवा छनौट चाहिँ कसरी हुन्छ भन्दा लिखित र अन्तर्वार्ता दुईटै हुन्छ भनेको छ। र यहाँहरूले 20 दिनभित्र, सरी असारको 20 गतेभित्र हामीले अर्गनाइजेसनको इमेल ठेगानामा हाम्रो एप्लिकेसन लेटर, हाम्रो सिभी, एकाडेमिक, वर्क एक्सपिरियन्स लेटर सबै डकुमेन्टहरू चाहिँ यो इमेल ठेगाना, यो निलो अक्षर लेखेको यहाँले देख्नु भएको छ, हेरियो vacancy.pnbara vacancy.pnbara@gmail.com हजुरले आफ्नो डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुनेछ है। 15 दिनभित्र 20 असार 2081 भनेर यहाँ देख्नुभयो, यो टाइम फ्रेमभित्र पठाइसक्नुपर्ने हुन्छ। अथवा तपाईँ त्यहाँ नजिकै हुनुहुन्छ भने डकुमेन्टहरू कलेक्सन गरेर आफै बुझाउन, अफिसमै गएर बुझाउन पनि सक्नुहुन्छ अथवा तपाईँको चिनेको मान्छेलाई त्यहाँ बुझाइदिने भन्न पनि सक्नुहुन्छ। आवेदन दिने ठेगाना संरक्षण नेपाल, कलैया 12, फोन नम्बर पनि यहाँ रहेको छ, इमेल ठेगाना त रहेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।